समय बदलिन्छ,
सोचाइ परिवर्तन हुन्छ।
हिजो अनि आज सधैँ उस्तै हुँदैन
त्यसैले त केही गर्नु छ
र समाजमा देखाउनु छ।
यी सबै जानकारी लिनको लागि
रेडियो कार्यक्रम परिवर्तन सुन्नु छ।
रेडियो कार्यक्रम परिवर्तन।
रेडियो कार्यक्रम परिवर्तन सुन्नुस् है।
हप्ताको हरेक मंगलबार बिहान 7:30 बजेदेखि।
अब सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम परिवर्तन।
नमस्कार, कार्यक्रम परिवर्तनमा तपाईलाई हार्दिक स्वागत छ। म बालकुमार
अनि म शारदा मगर।
तपाई यतिखेर सोसेक नेपाल दैलेखको सहकार्यमा रेडियो हाम्रो पाइला जाजरकोटले उत्पादन गरेको रेडियो कार्यक्रम परिवर्तन सुन्दै हुनुहुन्छ।
यो कार्यक्रम जाजरकोट भूकम्पपछि समुदायमा परेको प्रभाव, उद्धार, राहत तथा पुनर्स्थापनाका गतिविधिमा केन्द्रित हुनेछ, जस अन्तर्गत महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूमा परेको विभिन्न समस्या तथा समाधानका लागि उपाय, तत्काल गर्नुपर्ने सहयोग, मनोपरामर्श, केन्द्रित छलफल, सरसफाई, भवन संरचना र दिगो व्यवस्थापन, विभिन्न गतिविधिहरू, जानकारीमूलक सन्देशहरू, पुनर्निर्माणका विभिन्न जानकारीमूलक कुराकानी, अबको दिनमा आय आर्जनका कुराहरू, सोसेक गतिविधि र समय रहेसम्म अन्य जानकारीमूलक प्रस्तुतिहरू प्रस्तुत गर्ने गर्छौं।
आज हामी कार्यक्रमको चौथो अङ्कमा बोलिरहेका छौँ। आजको अङ्कमा हामी भूकम्प प्रभावित क्षेत्रमा सोसेक गतिविधि र भूकम्प प्रभावित क्षेत्रमै मनोपरामर्श सेवा सम्बन्धी जानकारीमूलक कुराकानी प्रस्तुत गर्नेछौँ। यसबाहेक थप सामग्री हुने नै छ। कार्यक्रमको अन्तिमसम्म सुनेर साथ दिनुहोला।
श्रोता, प्रस्तुत रेडियो कार्यक्रम परिवर्तन तपाई जाजरकोटका चारवटा रेडियो स्टेशनहरू रेडियो हाम्रो पाइला, रेडियो खलङ्गा, रेडियो जाजरकोट, रेडियो पृथ्वी एफएम र रुकुम पश्चिमका दुईवटा रेडियो स्टेशनहरू रेडियो नयाँ नेपाल, रेडियो समावेशीका साथै अनलाइन संस्करणबाट कार्यक्रम परिवर्तन यसै समयमा सुन्न सक्नुहुन्छ।
यो जानकारी पछि कार्यक्रमको सुरुमा सुनौ सोसेक गतिविधिबाट।
नमस्ते, मेरो नाम पूर्णबहादुर महतरा, सोसेक नेपालमा जाजरकोट र रुकुम पश्चिम जिल्लामा जिल्ला कार्यक्रम संयोजकको रूपमा कार्यरत छु। गत हप्ता सोसेक नेपालद्वारा जाजरकोट र रुकुम पश्चिममा सञ्चालन भएका गतिविधिहरूको बारेमा जानकारी गराउन चाहन्छु। खास गरेर जाजरकोट र रुकुम पश्चिममा कार्यक्रम सञ्चालन गर्नका लागि सोसेक नेपाललाई Islamic Relief Nepal, UNICEF, RDC, Star फन्डले support गरेको छ। आइआरएन इस्लामिक रिलिफ नेपाल र आरडीसीको सहयोगमा सोसेक नेपालद्वारा जाजरकोट र रुकुम पश्चिममा हामीले यहाँभन्दा अगाडि 2672 घरधुरीलाई इस्लामिक रिलिफ नेपालको सहयोगमा र 279 घरधुरीलाई स्टार फन्डको सपोर्टमा राहत वितरण गरेका थियौँ र त्यसको लागि अहिले हाम्रो पोस्ट डिस्ट्रिब्युसन मोनिटरिङ भन्छ, वितरण पछिको अनुगमनको कार्यक्रमहरू भइरहेछ, जसको लागि 13 जना भोलिन्टियरहरू परिचालन भएको छन् र उहाँहरूले को माध्यमबाट डाटाहरू कलेक्सन गर्ने काम भइरहेको छ। त्यस्तै हाम्रो स्टार फन्डबाट जाजरकोटमा 45 दिनको लागि जाजरकोटका चारवटा पालिकामा बारेकोट, कुसे, भेरी र नलगाडमा दुई दुईजनाका दरले 8 जना काउन्सिलरहरू हुनुहुन्थ्यो। उहाँहरूले 45 दिनको उहाँहरूको कार्यक्रम सकिएको छ गत हप्ता मात्रै। उहाँहरूले 4688 जनालाई जम्मा 4688 जनालाई मनोविमर्श सहायता प्रदान गर्नुभएको छ, जसमध्ये समूहमा 4373 र व्यक्तिगत 315लाई मनोसामाजिक सहायता दिनुभएको छ भने त्यसमध्ये पनि व्यक्तिगत रूपमा जसलाई सहायता दिनुभएको छ उहाँहरू भनेको अपाङ्गता भएको 95 जना र 18 वर्ष मुनिको 59 जना र 18 वर्षभन्दा माथिको 36 जना व्यक्तिहरू हुनुहुन्छ। उहाँले विशेष गरेर अपाङ्गता भएका व्यक्ति र 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई फोकस गर्नुभएको छ भने युनिसेफको सहयोगमा जाजरकोट र जाजरकोटमा खानेपानी तथा सरसफाइ कार्यक्रमहरू सञ्चालन छ, जस्तो भेरीको 1 र 3 र नलगाड नगरपालिकामा कार्यक्रम सञ्चालन छ, जसमध्ये हामीले गत हप्ता नलघाटमा 33वटा खानेपानी योजनाका करिब 70 घरधुरीलाई हामीले ब्लिचिङ पाउडरको प्रयोग कसरी गर्ने, ब्लिचिङ पाउडर वितरण त गरियो तर त्यसको प्रयोग कसरी गर्ने भन्ने विषयमा चाहिँ अभिमुखीकरण गऱ्यौँ र शौचालय निर्माणका लागि 25 जना दक्ष मिस्त्रीहरूलाई मेसन ट्रेनिङ भनेर 3 दिनको हामीले सञ्चालन गऱ्यौँ नलघाटमै।
त्यसपछि खानेपानी मर्मत सम्भारका लागि 60 जना कार्यकर्ताहरूलाई तालिम प्रदान गर्यौँ। शौचालय निर्माणका लागि खाल्डाहरू खन्ने कार्यक्रमहरू भइरहेको छ नलघाटमा। अब हाम्रो चाहिँ योजना 500 शौचालय निर्माण गर्ने चाहिँ छ। सामाजिक परिचालकहरूले विद्यालयमा त्यहाँको समुदायहरूमा गएर स्वास्थ्य, सरसफाइ र शौचालयका प्रयोगका विषयमा अभिमुखीकरणहरू गर्ने गर्नुभएको छ भने हाम्रो भेरीको रिम्नामा एउटा सार्वजनिक शौचालय थियो, त्यो विगत लामो समयदेखि पानीको अभावको कारणले गर्दा प्रयोगमा आएको थिएन र हाम्रो परियोजनाका साथीहरूको सहजीकरणमा र हाम्रो सहयोगमा खानेपानीको व्यवस्थापन गरेपछि आजदेखि त्यो रिम्नाको सार्वजनिक शौचालय पनि प्रयोगमा आएको छ। र रिम्नामा हाम्रो सिएफएसमा 2वटा शौचालयहरू बनेका छन्। त्यस्तै डिसिए को सहयोगमा सोसेक नेपालले भेरीको 1 नम्बर वडामा 100वटा घरधुरी छनौट गरेको छ। त्यो 100वटा घरधुरीमा अस्थायी आवास निर्माण गर्न थालिएको छ र अस्थायी आवास निर्माण गर्नको लागि हामीले नेपाल सरकारको कार्यविधि अनुसार नै हो र त्यसमा थप हामीले प्रत्येक अस्थायी आवासमा एउटा शौचालय प्लस गरेका छौँ। शौचालय सहितको अस्थायी आवास निर्माण गर्दैछौँ। त्यसको लागि त्यहाँको सेवाग्राहीहरू छनौट गर्ने, घरधुरी पहिचान गर्नेदेखि लिएर वडाबाट र पालिकाबाट एप्रुभ लिने काम सबै भइसकेको छ र भोलिदेखि हामीहरू काम सुरु हुन्छ। भोलिदेखि सुरुमा हामीले 10वटा घरधुरीको निर्माण गर्दैछौँ, जहाँ एकल महिलाहरू एकदम ज्येष्ठ नागरिकहरू बस्नु भएको छ। त्यस्तो खालकोलाई लगेर भोलिदेखि हाम्रो एग्रिमेन्टको काम, सम्झौताको काम भोलिदेखि सुरु हुनेछ। र सोसेक नेपालले औपचारिक रूपमा कार्यक्रम सञ्चालनका लागि रुकुम पश्चिम र जाजरकोट दुवै जिल्ला प्रशासन कार्यालयबाट अनुमति लगिसकेको छ। यो यहाँभन्दा अगाडि सोसेक नेपालको यहाँ कार्य क्षेत्र नभएको र हामी इमर्जेन्सीका लागि आकस्मिक रूपमा सर्ट टाइमको जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिँदै पालिकासँग समन्वय गर्दै कामहरू अगाडि बढाइराखेका थियौँ भने अब दिगो रूपमा लामो समयसम्म कार्यक्रम सञ्चालन र विस्तारका लागि रुकुम पश्चिम र जाजरकोटमा आफ्नो कार्यक्षेत्र बनाउने र यहाँ चाहिँ यतै कार्यक्रम सञ्चालन गर्नका लागि हामीले दुईटै जिल्ला प्रशासन कार्यालयबाट अनुमति लगिसकेको अवस्था छ। र रुकुम पश्चिममा हाम्रो युनिसेफको सहयोगमा सोसेक नेपालबाट 5वटा बाल मैत्री स्नेह कक्षको स्थापना भएको छ र त्यसमा 306 जना बालबालिकाहरू लाभान्वित हुनुहुन्छ। 605वटा बालमैत्री स्नेह कक्षमा विशेष गरेर हामीले बिहान र साँझको समय बालबालिकाहरूलाई उहाँहरूको मनोसामाजिक परामर्शका कुराहरू, योगाका कुराहरू, खेलका कुराहरू, बालगीतका माध्यमबाट बालबालिकालाई सिकाइ सहजीकरणका क्रियाकलापहरूलाई जोड्छौँ। विद्यालयमा उहाँहरू सिक्नुहुन्छ। भूकम्पपछि बालबालिकामा परेको असरलाई उहाँहरूलाई पुनर्स्थापना गर्नको लागि र पहिलेकै अवस्थामा ल्याउनका लागि विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू मार्फत यो बालमैत्री स्नेह कक्षहरू हाम्रो रुकुम पश्चिमको सानीभेरी र आठबिस कोटमा, रुकुम सानीभेरीमा 2वटा र आठबिस कोटमा 3वटा गरेर 5वटा बालमैत्री स्नेह कक्ष सञ्चालनमा रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र 266 त्यहाँ हाम्रो साइकोसोसल काउन्सिलरहरू पनि हुनुहुन्छ। उहाँले 266 जनालाई समूहमा र 20 जनालाई व्यक्तिगत रूपमा गत हप्ता मनोविमर्श सहयोग गरेको कुराहरू पनि जानकारी गराउँछु। र सोसेक नेपालबाट आगामी दिनमा पनि क्रियाकलापहरू जाजरकोटमा नियमित रहने, सञ्चालन भइरहने र हाम्रो वासको कार्यक्रमहरू पनि निरन्तर रहने र हामीले यसपछि अलिकति फोकस गरेर यो इस्लामिक रिलिफको सहयोगमा अब अलिकति विद्यालय क्षेत्र, शिक्षा क्षेत्रमा छिर्नुपर्छ भनेर बालबालिकालाई शैक्षिक सामग्री र उहाँहरूलाई न्यानो कपडाको व्यवस्थापन गर्दैछौँ। धन्यवाद।
गतिविधि पछि अब पालो भएको छ एउटा जानकारीमूलक सन्देशको।
सोसेक नेपालको सुरक्षा नीतिबारे सूचना।
सोसेक नेपालमा आबद्ध कुनै कर्मचारी, पदाधिकारी, स्वयंसेवक र सेवा तथा वस्तु प्रदायकहरूसँग सम्बन्धित सोसेक नेपालको सुरक्षा नीति, बालबालिका तथा वयस्क र दुर्व्यवहार विरुद्धको नीति र आचार संहिता सम्बन्धी तपाईको सल्लाह, सुझाव र जिज्ञासा भएमा
सेफगार्डिङ सम्पर्क व्यक्तिको मोबाइल नम्बर 9858022511 वा सोझै 9858051089 मा सम्पर्क गर्न सक्नुहुन्छ।
अथवा तपाईले इमेल safeguarding safeguarding@sosec sosec.org.np मा सुझाव दिन सक्नुहुनेछ।
श्रोता, अब पालो भएको छ कुराकानीको।
श्रोता, आजको कार्यक्रममा हामी डिभिजन वन कार्यालय जाजरकोटका प्रमुख राधा कृष्ण दाससँग भूकम्पपछि जाजरकोटमा भत्किएका घर टहराहरूका बढी भएका काठहरूलाई जाजरकोटबाट बाहिर लैजानका लागि के कस्ता प्रक्रियाहरू हुँदैछन्, टहरा बनाउनका लागि सामुदायिक वनले सहयोग गर्छ या गर्दैन, गर्छ भने कसरी गरिराखेको छ, यस्तै विषयमा कुराकानी गरेको छु।
सुनौ के छ त। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले अस्थायी टहरा निर्माण भइराखेका छन् जाजरकोटका भूकम्प प्रभावित क्षेत्रमा। ती क्षेत्रहरूमा अस्थायी टहरा बनाउने क्रममा सामुदायिक वनहरूबाट चाहिँ काठहरू लिने त्यस्तो खालको कुराहरू पनि आइराखेको छ। त्यसलाई कसरी अब व्यवस्थापन गरिएको छ, कसरी चाहिँ कन्ट्रोल गर्ने काम भइराखेको छ?
धन्यवाद। वास्तवमा के छ भने जाजरकोट जिल्लामा भूकम्प पश्चात जति घरहरू भत्केका छन् त्यो भूकम्प पीडितहरूलाई घर बनाउनको लागि प्रत्येक सामुदायिक वनबाट, जुन सामुदायिक वनमा ती व्यक्तिहरू उपभोक्तामा बसेका छन् त्यो सामुदायिक वनबाट निःशुल्क काठ दाउरा भूकम्प पीडितहरूलाई उपलब्ध गराउनको लागि हामी प्रत्येक सामुदायिक वनलाई खबर गरेका छौँ। त्यसपछि हामी प्रत्येक सब डिभिजन वन कार्यालयका स्टाफहरूलाई बोलाएर त्यो हिसाबले कुरा गरेका छौँ। त्यसको लागि प्रत्येक सामुदायिक वनले साधारण सभा बोलाएर त्यसपछि उहाँहरूको ठाउँमा गाउँमा जस जसको घर भत्केको छ त्यसलाई मात्रै, अरूलाई होइन, त्यसलाई के भूकम्प पीडित व्यक्तिहरूलाई काठ दाउरा निःशुल्क उपलब्ध गराउने भन्ने किसिमको साधारण सभाबाट पास गराएर त्यसको जानकारी डिभिजन वन कार्यालय पठाउनु पर्छन्। त्यसपछि कति व्यक्तिले त्यस्तो किसिमको काठ माग गरेको छ निवेदन सङ्कलन गरेर दिए पश्चात हाम्रो कर्मचारी वनमा गएर त्यसपछि कार्ययोजनाको परिमाणभित्र बसेर कति काठ निकाल्न सकिने व्यवस्था छ त्यो अनुसारको रुखहरू छनौट गरेर टाँचा ल्याइदिनुहुन्छन्। त्यसपछि त्यो समितिले ती रुखहरूलाई काटेर त्यो उपभोक्ताहरूलाई दिनुहुन्छन् भन्ने किसिमको कुरा हामीले त्यस्तो किसिमको प्रत्येक सामुदायिक वनले बन्दोबस्त गराएका छौँ।
हजुर, त्यो सँगसँगै अब पुनर्निर्माणको समयमा पनि काठहरू आवश्यक पर्ने होला र कतिपय भत्केका घरहरूमा चाहिँ अहिले काठहरू पर्याप्त मात्रामै देखिन्छ। त्यो काठलाई बाहिर बिक्री गर्नका लागि पनि केही समस्याहरू छन् कानुनी भन्ने कुराहरू छ। त्यसको लागि के प्रयास भइराखेको छ डिभिजन वन कार्यालयको तर्फबाट?
हजुर, डिभिजन वन कार्यालयमा कतिपय जनताहरूले त्यसरी हाम्रो घर भत्केकोले गर्दा त्यसमा धेरै काठ आएको छ, अब हामीले त्यसरी घर बनाउँदाखेरि त्यति परिमाणको काठ हाम्रो युज नहोला भन्ने कुरा गरेका छन् र त्यसलाई बिक्री वितरणको लागि सवालमा हामीले अहिलेसम्म यहाँ वन ऐन नियमावलीमा त्यस्तो किसिमको प्रावधान देखिएको छैन र हाम्रो मन्त्रालयलाई त्यो कुराले मैले अनुरोध गरेको छु। के अनुरोध गरेको छु भने यो भूकम्प पीडितहरूको घर भत्किँदाखेरि र अब बनाउने घरमा त्यति काठ नलाग्ला, त्यसले बढी भएको काठहरू उहाँहरूले जिल्ला बाहिर बिक्री वितरणको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने किसिमको कुरामा अनभिज्ञ छ। त्यसैले त्यसको लागि कार्यविधि बनाएर त्यो बाटो खुला गर्दैन उपयुक्त होला भन्ने हिसाबमा मैले डिभिजन वन कार्यालयको तर्फबाट हाम्रो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयलाई अनुरोध गरेको अवस्था छ।
हजुर, अनि सँगसँगै जस्तो यो खुल्ला ठाउँमा अहिले टहराहरू बनाउने, अस्थायी टहरा बनाएर चाहिँ बस्ने त्यो खालको पनि भइराखेको कुराहरू छ। त्यसलाई चाहिँ अब सार्वजनिक स्थलहरूमा चाहिँ अस्थायी टहरा बनाउन नदिने कुराहरू पनि छ कानुनी रूपमा र त्यही टहराहरूमा चाहिँ बिस्तारै उनीहरूले घरहरू बनाएका घटनाहरू पनि छन् विगतमा। त्यो कुरालाई चाहिँ रोक्नका लागि चाहिँ वन कार्यालयले कस्तो खालको भूमिका खेलिराखेको छ? यही बजार क्षेत्रमा पनि थाप्ले क्षेत्र र यो सडकको पेरिफेरीमा पनि त्यो खालको देखिन्छ।
हजुर, त्यसरी सामुदायिक वन सरकारी वन क्षेत्रमा कुनै व्यक्ति विशेषले अस्थायी प्रकृतिको घर टहरा बनाउँछ भने त्यसलाई नबनाउनको लागि हामीले प्रत्येक सब डिभिजन वन कार्यालय त्यसरी खबर गरेका छौँ। सामुदायिक वनलाई पनि अनुरोध गरेका छौँ त्यसलाई निरुत्साहित गर्नलाई नबनाउन नदिनको लागि। त्यस्तै स्थानीय पत्रिकामा पनि सूचना प्रकाशन गरेका छौँ र यहाँ स्थानीय रेडियो मार्फत पनि सचेतना कार्यक्रम गराएर सम्बन्धित व्यक्तिले जानकारी र सूचना प्रकाशन गरेका छौँ। र त्यसरी सूचना प्रकाशन गर्दा गर्दै पनि त्यसरी गइरहेको छ भने पहिला एक दुईपल्ट हामी सम्झाउँछौँ, एकपल्ट सम्झाइसकेपछि पनि मानेन भने हामी उहाँहरूलाई वन ऐन नियमावली अनुसार कारबाहीको लागि अदालतमा पठाउने गर्छौँ। त्यसरी हामीले प्रावधान बनाएका छौँ।
हजुर, अनि सँगसँगै अब यो पुनर्निर्माणको समयमा काठहरू कतिपय ठाउँमा चाहिँ अब भौगोलिक विकटता यी सबै कुराहरूले गर्दा कतिपय ठाउँमा काठको अभाव छ भने कतिपय ठाउँमा काठहरू पुराना घरहरूबाटै पर्याप्त मात्रामा छन्। ती कुराहरूलाई चाहिँ सहज रूपमा पुनर्निर्माणमा पनि सहयोग पुग्ने र सँगसँगै काठहरू नभएको ठाउँमा अन्य नजिकैको सामुदायिक वन उपभोक्ता समिति मार्फत पनि त्यो ठाउँमा काठ पुर्याउने त्यस्तो खालको पनि केही छ कि?
हस्, ल धन्यवाद। वास्तवमा के छ भने सामुदायिक वनबाट काठ पाउनको लागि त्यो सामुदायिक वनको उपभोक्ताभित्र बसेको हुनुपर्छ भन्ने कानुनी प्रावधान छन् त्यो। र अहिलेसम्म यसरी हेर्दाखेरि प्रत्येक जनता कुनै न कुनै सामुदायिक वनमा आबद्ध भएका छन्। त्यसै सामुदायिक वनमा आबद्ध भएका जनताहरूले सामुदायिक वन क्षेत्रबाट काठ पाउन सकिने भन्ने किसिमको विधान कार्यान्वयन व्यवस्था गरिएको छ। र यदि कुनै व्यक्तिलाई त्यसरी नजिकमा छैन र त्यहाँ सामुदायिक वनै छैन भने त्यसपछि हामीले नजिकको सामुदायिक वनबाट उनीहरूलाई त्यस्ता किसिमका पर्न आएको काठ र दाउरा उपलब्ध गराउनको लागि मेकानिजम बनाएका छौँ। त्यसलाई हामी रिक्वेस्ट गरेको सामुदायिक वनहरूलाई। र अहिले हामीले प्रारम्भिक जानकारी अनुसार अस्थायी टहरा बनाउनको लागि नियरबाट 50 घनफिट काठ मात्रै चाहिन्छन्। त्यो 50 घनफिट काठको लागि सुरुमा हामीले के रिक्वेस्ट गरेका छौँ भने उहाँहरूको भत्केको घरबाट पहिला केही काठ उपलब्ध हुन्छ भने पहिला त्यो काठ प्रयोग गरोस्, त्यसपछि त्योभन्दा बाहेक उनीहरूको आफ्नो बारी कान्ला भएका काठहरू पनि प्रयोग गरोस् र त्यो बारी कान्लामा भएको काठ र आफ्नो काठबाट भयो भने त्यो बाँसबाट पनि हुन्छ, त्यो पनि भएन भने बल्ल सामुदायिक वनको काठ काट्ने भन्ने किसिमको कुरा हामी प्रत्येक सामुदायिक वनहरूलाई त्यसरी किसिमको कुरा अनुरोध गरेका छौँ र हाम्रो सामुदायिक वनहरूले सम्भवतः यही अनुसारको सबै काम गरिराख्नु भएको छ र त्यसले गर्दा वनमा धेरै चाप पनि पर्दैन भन्ने किसिमको हाम्रो बुझाइ छ।
अब यो समयमा सरकारी संरचनाहरू पनि बन्ने लगभग लगभग देखिएको छ। अब यस्तो अवस्थामा सरकारी कार्यालयहरू पनि क्षति भएको छ भूकम्पले गर्दा। ती ठाउँहरूमा अहिले चाहिँ नयाँ बन्ने डिजाइन इस्टिमेटहरूमा पनि काठहरूको प्रयोग सकभर कम गर्ने अथवा चाहिँ काठहरू स्थानीय प्रयोग गर्ने त्यस्तो खालको कुराहरू पनि हुन्छ होला। त्यसलाई चाहिँ यहाँहरूको मातहतबाट के खालका चाहिँ समन्वयहरू भइराखेका छन्? अबको भवन डिजाइनमा काठको प्रयोगको अवस्था, यी सबै कुराहरू टेक्निकल्ली कसरी चाहिँ भइराखेको छ?
यसो चाहिँ सामान्य सरकारी भवनहरू निर्माण गर्दाखेरि जेनरली टेन्डरबाट हुने गर्छन्। टेन्डरबाट भयो भने त्यसको इस्टिमेटमा कति काठ लाग्ने, कति दर रेट भन्ने किसिमको स्पष्ट कुरा उल्लेख गरेका हुन्छन् र त्यो अनुसार यो जिल्लामा सामुदायिक वनहरूले आफ्नो उपभोक्तालाई पुरा भएर बाँकी टेन्डर प्रक्रियाबाट बिक्री वितरण गरेको खण्डमा ती घर बनाउने ठेकदारहरूले त्यसरी किन्न पाउँछ, त्यसरी प्रयोग गर्न पाउँछन्। र यदि यहाँको सामुदायिक वनहरूले त्यसरी टेन्डर गर्न बिक्री गर्न नभएको अवस्था भएको खण्डमा उहाँहरूले त्यही दर रेट प्रयोग गरेर जुन इस्टिमेटमा प्रयोग भएका हुन् त्यो दर रेट प्रयोग गरेर सुर्खेत नेपालगञ्जबाट ल्याएर काठ उहाँहरूले मजाले हाल्न पाउनुहुन्छ भन्ने त्यस्तो कानुनी प्रावधान छ।
हजुर, यसबाहेक अब यो डिभिजन वन कार्यालय र जिल्लाका 7वटा स्थानीय तहमा रहेका सब डिभिजन कार्यालयहरू अहिले कतिपय क्षति पनि भएका छन् भूकम्पले गर्दा। नलगाड लगायतका क्षेत्रमा यहीँ भेरी नगरपालिकाको पनि क्षति भएको छ। ती कार्यालयहरूलाई अब सेवा प्रवाह गर्न पनि समस्या भएको छ। थप केही उपायहरूको खोजी अथवा चाहिँ तत्काल अस्थायी टहरा अथवा केही बनाएर चाहिँ सेवा प्रवाह गर्ने कस्तो छ सोच?
हामीसँग छवटा सब डिभिजन वन कार्यालय, छवटा सब डिभिजन वन कार्यालयहरूमध्येमा दुईवटा नलगाड सब डिभिजन वन कार्यालय, छेराघाट भेरी सब डिभिजन वन कार्यालयमा भवन क्षति भएको अवस्था छ। त्यो क्षति भएको भवनको लागि त्यहाँ हामीले निर्माणको काम त मन्त्रालयले रिक्वेस्ट गरिसकेका छौँ। त्यसपछि तत्कालै हामी गर्नको लागि मन्त्रालयबाट थप केही पैसा मागेर अनि घर भाडामा लिएर त्यसपछि कार्यालय सञ्चालन गर्ने भन्ने किसिमको कुराले हामीले बन्दोबस्त गरेका छौँ। र त्योभन्दा अगाडि यहाँ जिल्ला विपद व्यवस्थापन समितिबाट टेन्ट मागेर त्यसपछि टेन्ट राखेर तत्काल इमिडिएट सेवा सुरु गर्न गइरहेका छौँ र हाम्रो मन्त्रालयबाट त्यसको पैसा विनियोजन भएर आइसकेपछि हामीले त्यो स्थानीय ठाउँमा फेरि घर भाडा लिएर पब्लिकको सेवा सुचारू गर्न गइरहेका छौँ।
हजुर, हुन्छ, जानकारीको लागि यहाँलाई धन्यवाद।
ल, यहाँले पनि हाम्रो कुरालाई जनतासम्म पुर्याउन जुन यहाँले अवसर दिनुभयो त्यसको लागि म यहाँको रेडियो र यहाँ सब समाचारदाता र पत्रकारजीहरूलाई डिभिजन वन कार्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिले सुन्नुभयो डिभिजन वन कार्यालय जाजरकोटका प्रमुखसँग गरिएको कुराकानी।
यो कुराकानीबाट पक्कै पनि तपाईलाई धेरै जानकारी भयो होला। कार्यक्रमको अर्को अङ्कमा फेरि हामी नयाँ व्यक्तित्वसँगको कुराकानीसँगै आउने नै छौँ। आजको लागि भने बिदा माग्ने बेला भइसकेको छ, तर जानु अघि कार्यक्रमबारे जानकारी।
श्रोता, प्रस्तुत रेडियो कार्यक्रम परिवर्तन तपाई जाजरकोटका चारवटा रेडियो स्टेशनहरू रेडियो हाम्रो पाइला, रेडियो खलङ्गा, रेडियो जाजरकोट, रेडियो पृथ्वी एफएम र रुकुम पश्चिमका दुईवटा रेडियो स्टेशनहरू रेडियो नयाँ नेपाल, रेडियो समावेशीका साथै अनलाइन संस्करणबाट कार्यक्रम परिवर्तन यसै समयमा सुन्न सक्नुहुन्छ।
यो जानकारीसँगै आजको कार्यक्रम परिवर्तनको निर्धारित समय सकिसकेको छ। तपाईलाई आजको अङ्क कस्तो लाग्यो? कार्यक्रम सुनेपछि तपाईलाई लागेका गुनासा, सुझाव, सल्लाह भएमा हामीलाई जानकारी गराउन सक्नुहुनेछ। जसका लागि हाम्रो इमेल ठेगाना हो soseknepal@gmail.com वा सोसेक नेपाल दैलेखको फेसबुक पेज वा सोसेक नेपालको वेबसाइटमा गएर तलपट्टि रहेको इमेलमा पनि डिजिटल पत्राचार गरेर जानकारी गराउन सक्नुहुनेछ, जसले हामीलाई कार्यक्रम थप प्रभावकारी बनाउन सहयोग गर्नेछ।
लौ त श्रोता, भोलि फेरि नयाँ विषय वस्तुसँगै यसै समयमा तपाईले अहिले सुनिरहेको रेडियो स्टेशनमा आउने नै छौँ। तबसम्मको लागि कार्यक्रम उत्पादन टिमका साथीहरू र सोसेक नेपाल दैलेख डीसीए नेपाल युनिसेफ रेडियो प्रसारण स्टेशनका सबै प्राविधिक मित्रहरू र तपाई सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै कार्यक्रम परिवर्तनबाट म प्रस्तोता शारदा मगर
र म बालकुमार पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।